नेपाली पत्रकारिता जगतमा एउटा चर्चित नाम हो रवि लामिछाने। सिधा कुरा जनतासँगबाट चर्चामा आएका रवि लामिछानेले देश र जनताको लागि धेरै नै उत्कृष्ट कामहरू गरेका छन्। तर पछिल्लो समय उनले गरेको एउटा रिपोर्टिङको कारण उनी विवादमा तानिएका छन्। उसो त त्यो रिपोर्टिङमा उनले भूत हुन्छ भनेर भनेका छैनन्, त्यसको सत्य तथ्य पत्ता लगाउँछु भनेर उनी रिपोर्टिङमा गएका हुन्, रिपोर्टिङ गरेका हुन्। त्यसैबीच हामी नेपाली जनताहरू रवि लामिछानेले सुनाइदिएको, देखाइदिएको भुत काण्डको पछि पछि लाग्यौँ र त्यसबीच देशमा चलिरहेका मुख्य विषयहरू, देशमा चलिरहेका चर्चाका विषयहरू ओझेलमा परे। त्यसमाथि एकजना गोपाल कोइराला नामक ज्योतिषले भविष्यवाणी गरेर भनेका पनि रहेछन्, रवि लामिछानेको यो भुत काण्ड पछाडि उनलाई जेल जाने सम्भावना हुन सक्छ रे अनि उनको दशाग्रह निकै नै बिग्रिएको छ रे। खैर, यी कुराहरूलाई छाडौँ, तर देशमा यी मुख्य घटनाक्रमहरू चलिरहँदा हामी नेपाली जनताहरू भुत काण्डमा लाग्नु कतिको जायज हो? यो भुत काण्ड आउनुभन्दा अगाडि नेपालको सीमा विवादको बारेमा निकै बहसहरू चलिरहेको थियो। त्यस्तै भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग नेपालले के के सम्झौता गर्यो, उनले नेपालसँग के के सम्झौता गरिन्, यी कुराहरू गौण रहे, यी कुराहरू मिडियामा खासै त्यति धेरै चर्चा पाउन पाएनन्। त्यस्तै कति अपराधका घटनाहरू भए, ती घटनाहरू मिडियामा आएनन्। कतै नेपाली जनताले शङ्का गर्ने एउटा पाटो यो पनि त हुन सक्छ, भुत काण्डमा नेपाली जनतालाई लगाइदिएर सुषमा स्वराजले कतै केही देशघाती सम्झौता त गरेर गइनन्। उसो त नेपालमा नाकाबन्दी लगाउँदा मुख्य योजनाकार बनेका व्यक्ति नै कालो सुटकेस बोकेर नेपाल आएका थिए यसपटक। कतै यो भुत काण्ड सरकार र मिडियाद्वारा मिले महत्त्वमा रचिएको काण्ड त होइन? किन एकाएक सबै कुराहरू हामीले भुलिदियौँ? कतै हाम्रा आँखाहरूमा धुलो छर्नलाई रचिएको एउटा प्रोपोगन्डा त होइन यो? एकपटक हामी हरेक नेपालीले सोच्नै पर्ने बेला भएको छ।